सबैलाई नमस्कार। आज चिकित्साका कुरो लिएर एउटा जानकारीमूलक भिडियो तपाईँहरू माझमा लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि हिजो आज म कालिम्पोङको केही जग्गाहरूमा यसो गएको थिएँ। अनि जाँदाखेरि लिएर चाहिँ मैले यसो त्यहाँ सुन्न पाएँ कि धेरैजना डेङ्गुको चपेटमा परेका छन् र उनीहरू अन्डर ट्रिटमेन्ट गइरहेको छ र कतिजनालाई डेङ्गु लागेर पनि उहाँहरू अलिकति रिकभर भएको छ। अब यो कुरोले के बताउँछ भन्दा चाहिँ हाम्रो कालिम्पोङमा अलिकति डेङ्गुको जुन चाहिँ एउटा उयो छ, त्यो राइज भएको छ क्या केसेसहरू। र आज हामी बुझौँ कि डेङ्गु के हो, कसो हो, हामी छोटकरीमा, अनि यसलाई हामीले कसरी अभोइड गर्न सक्छौँ र अब के गर्नुपर्ने भन्ने कुरामा। विशेष गरी यसमा एडिज भन्ने एउटा मस्किटो हुँदो रहेछ, त्यो प्रजातिको मस्किटोले चाहिँ कुनै एउटा डेङ्गु इन्फेक्टेड पर्सनलाई, व्यक्तिलाई त्यसले खुन चुस्दाखेरि लिएर चाहिँ त्यसको भाइरस, डेङ्गुको भाइरस चाहिँ त्यो मस्किटोले लिएर जब अर्को एउटा डेङ्गु नभएको व्यक्तिलाई चिल्छ, त्यसले अब खुन चुस्छ फेरि, त्यति बेला चाहिँ त्यो सर्ने गर्ने हुँदो रहेछ। र जब एउटा मान्छेलाई डेङ्गुको भाइरसको चपेटमा ऊ पर्छ, तब उसलाई धेरै ज्वरो आउने, जिउहरू दुख्ने, होइन, जोइन्ट पेन हुने, एब्डोमेनहरू, भुँडीहरू दुख्ने, भुँडीको मसलहरू दुख्ने, अनि कुनै कुनै समयमा अलिकति स्किनमा ऱ्यासेसहरू आउने, स्किन अब कतिवटा जग्गामा रेड स्पटहरू आउने, एपिटाइट, खानेकुरो नहुने, जाडो लाग्ने, योहरू थाक्ने, यस्तो खालके चाहिँ सिम्टम हुँदो रहेछ। अब यस्तो सिम्टम चाहिँ कुनै व्यक्तिलाई छ भने लिएर चाहिँ उहाँले सोझै डाक्टरलाई सम्पर्क गर्नु सक्नुहुन्छ। अनि यो चाहिँ कुनै भयभीत हुने कुरो पनि होइन, तर यो एउटा क्योर हुने कुरो नै हो। तर यसमा चाहिँ हामीले होसियारी चाहिँ के गर्नु पर्यो, बर्तिनु पर्यो। अनि तपाईँलाई कहीँ पहिलाबाट या तपाईँलाई थाहा छ तपाईँलाई डेङ्गु भएको छ भनेर, ती व्यक्तिहरू चाहिँ, ती महानुभावहरू आफ्नै घरमा नै ट्रिटमेन्ट गरेर तपाईँले रेस्ट लिनुभयो भने चाहिँ राम्रो हुन्छ। किनभने त्यतिकै डेङ्गु लागेर हामी यताउता हिँड्यौँ भने चाहिँ फेरि त्यो प्रजातिको मस्किटोले तपाईँलाई चिल्यो र फेरि अर्को व्यक्तिहरूलाई चिल्दाखेरि त्यहाँ धेरै डेङ्गुको, के भन्छ त्यो, सर्ने, होइन, त्यो फैलिने चान्सेस बढेर जान्छ। र यस्तोमा चाहिँ के हुन्छ भने एउटा कन्सर्न डिपार्टमेन्टले कुनै यस्तो एउटा डेङ्गु प्रोन एरियाजहरू जहाँनिर डेङ्गुको अलिकति केसेसहरू बेसी छन्, त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ त्यहाँनिर यो मस्किटो रेपेलेन्ट फगहरू हुन्छ या स्प्रेहरू हुन्छ, यो जग्गा जग्गामा गरिदियो भने चाहिँ त्यसले अलिकति यसलाई कन्ट्रोल हुन्छ भन्ने मलाई लाग्छ। अनि साथमा के छ भनेर कसैलाई पहिल्यैबाट डेङ्गु भएको छ र अब फेरि तपाईँलाई डेङ्गु भयो भने लिएर चाहिँ तपाईँहरूको यो अघि मैले सिम्टम जो भने त्यो चाहिँ एकदम सिभियर हुनसक्छ। अन्त त्यसले गर्दा चाहिँ तपाईँलाई पहिला डेङ्गु भएको छ भने पनि तपाईँले पनि अलिकति सावधानी अलिक बरत्नुहोस्। आफ्नो घरको वरिपरि पानी जमेकोलाई हटाउनु पर्यो। जस्तै घाँसपात झार जङ्गल छ भने त्यसले मस्किटोहरूलाई त्यसले के गर्छ भने एट्र्याक्ट गर्छ, होइन। त्यो मस्किटो जति पनि आउने, अब जति सडेको फलहरू भयो या खानाहरू हामीले त्यो बाँचेको खानाहरू कहाँ फ्याँक्दैछौँ, होइन, त्यस्तो कुडादानहरू कहाँ राखेको छौँ, त्यो कुराले पनि मस्किटो आउने गर्छ। र त्यस्तो कुरालाई हामी अलिकति के गरौँ, सफा राखौँ र क्लिनिनेसले चाहिँ अलिकति यसलाई कन्ट्रोलमा ल्याउने पनि हामी देख्छौँ। अनि यस्तो जग्गाहरूमा हामी नजाउँ जुन जग्गाहरूमा चाहिँ मस्किटो एकदमै व्यापक छ। हामीलाई याद हुन्छ, ए त्यो जग्गामा पुरा मस्किटोहरू छ, मच्छर छ भने चाहिँ त्यहाँ जान हामी अभोइड गरौँ। त्यसले गर्दाखेरि अलिकति के हुन्छ, हामी सेफ साइडमा। यो सानो भिडियो तपाईँहरूको जानकारीको निम्ति मैले ल्याएको छु र तपाईँहरूलाई यसमा कुनै थप जानकारी छ भने तपाईँहरूले यो कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ। धन्यवाद।